भन्दा कुलमानजीलाई समातेर ल्याएर चाहिँ ल तपाईँले यो कसरी देखाउनु भयो भनेर कुलमानजीलाई अगाडि टेबलमा राखेर चाहिँ आमुने सामुने बसेर कुरा गर्नु पऱ्यो नि। पछाडि भुके जस्तो सजिलो हुँदैन होला गर्न त। कुलमानजीले यदि घाटै थियो भने, नेपाली जनताले घाटै थियो भने नि यिनले चाहिँ हामीलाई नाफा के दियो त? अहिले 6 घन्टाले नाफा कति भयो त? उल्टो घाटामा छ। अब हिजो आएको तालिकाले त एक दिनमा कति कति अरब समथिङ त नाफामा बस्छ नि त उसमा। अहिले कुलमानजीलाई हटाउँदै गर्दा जनताले त प्रत्यक्ष अप्रत्यक्ष रूपमा लोडसेडिङ तपाईँ हामीले भोगिरहेका छौँ। लोडसेडिङ बनाउने बित्तिकै यो नेपाली जनता नेपाली व्यापारीलाई कुनै पनि चिजमा फाइदा छैन कि यो अधिकांश नेपालका पैसाहरू विदेश लैजाने तर्खरमा कमिसनका माध्यमबाट यो इन्भर्टरहरू प्रायः जसो सम्पूर्ण विदेशीको हातमा भएकोले यिनीहरूले चाहिँ के गर्न खोज्यो भने अब त्यहाँबाट कमिसन कति आउने त, सोलर प्यानल कति बेच्ने, इन्भर्टर कति बेच्ने र कति कमिसन खाने भन्ने कमिसनको चाहिँ नापजोक यो यही केही महिना चल्ने सरकारले चाहिँ अब त्यो कमाइहाल्ने बाटो चाहिँ देखिन्छ। उज्यालोका पिता भनेर चिनिने महान नायक, उज्यालोका नायक कुलमान घिसिङज्यूलाई सर्वप्रथम उहाँलाई सम्मान साथ यो जनताले जति साथ र सपोर्ट गरिरहेको थियो, जुन दिन कुलमान घिसिङलाई यो सरकारले धपाएर आफ्नो सालो जितेन्द्रदेव शाक्यजीलाई यो प्राधिकरणको एमडीमा ल्यायो र उहाँ हिजो मात्रै 6 घन्टा लोड सेडिङको तालिका सार्वजनिक गरेको हुँदा हामी यो सरकारलाई अब हामीमाथि बत्ती लोड सेडिङको पनि तालिका चितवनबाटै गरेको हुँदा हामीलाई यो सरकारले अब चाहिँ के गर्न थाल्यो भने अब त्यही क्षेत्रबाट चाहिँ फेरि अर्को आगो अर्को जनमत हामीलाई चाहिँ राजसभालाई चाहिँ खासै भन्ने सपोर्ट चाहिँ अत्याधिक दिएको छ। किनभने त्यहीँबाट फेरि अर्को आन्दोलनको बिगुल चाहिँ यो सरकारले फुक्न तयार भएर यो राजसभा मात्रै नभइकन आम नेपाली जनतालाई चाहिँ एउटा स्वतःस्फूर्त रूपमा रोडमै निस्किनुपर्ने बाध्यता बनाउन खोजेको हो कि अब चाहिँ भन्ने।
अहिले जसरी देशव्यापी रूपमा हिजो तपाईँहरूले पनि उज्यालोको लागि लड्नुभयो, न्यायको लागि लड्नुभयो, विशेष गरी भ्रष्टाचारको विरुद्धमा लड्नुभयो, हुँदाहुँदा कुलमान घिसिङलाई निकालिसकेपछि सडकमा पनि देखिएका थिए, कता कता तपाईँहरूको त्यो आवाज पनि थियो। अहिले कुलमान घिसिङ निक्लिनु र लोडसेडिङ एकैचोटि सार्वजनिक हुनलाई चाहिँ अर्थात् हुन थाल्नलाई चाहिँ सम्मुख मान्न सकिन्छ?
यो एक्ज्याक्टली अहिले लगभग 7 वर्षसम्म यो देशमा लोडसेडिङ निर्मूल बनाउने उज्यालोका पिता भनेर चिनिने महान नायक, उज्यालोका नायक कुलमान घिसिङज्यूलाई सर्वप्रथम उहाँलाई सम्मान साथ यो जनताले जति साथ र सपोर्ट गरिरहेको थियो, जुन दिन कुलमान घिसिङलाई यो सरकारले धपाएर आफ्नो सालो जितेन्द्रदेव शाक्यजीलाई यो प्राधिकरणको एमडीमा ल्यायो र उहाँहरू उही दिनबाट लोडसेडिङ यो देश लोडसेडिङ गर्नलाई तम तयार भएर तपाईँको साथमै रहेका इन्भर्टरहरू अब व्यापारीहरूसँग सेटिङमा इन्भर्टर बेच्नलाई तम तयार भएर कमिसनखोर सरकारले यो गर्दै थियो। र हिजो मात्रै चितवनमा 6 घन्टा लोड सेडिङको तालिका सेड्युल पनि निकालेको र यहाँ मैले प्रत्यक्ष यहाँ देखिरहेको हुँदाखेरि यो सरकारले अब जनतालाई अँध्यारोमा डुबाउन र फेरि राजनीतिक प्रतिशोध चितवनकै जनतामाथि राजनीतिक प्रतिशोध, किनभने चितवनका जनताले रवि रासपाका सभापति रवि लामिछानेज्यूलाई अत्याधिक मत दुईपल्ट अत्याधिक मत दिएको र त्यही ठाउँबाट हिजो मात्रै 6 घन्टा लोड सेडिङको तालिका सार्वजनिक गरेको हुँदा हामी यो सरकारलाई अब हामीमाथि बत्ती लोड सेडिङको पनि तालिका चितवनबाटै गरेको हुँदा हामीलाई यो सरकारले अब चाहिँ के गर्न थाल्यो भने अब त्यही क्षेत्रबाट चाहिँ फेरि अर्को आगो अर्को जनमत हामीलाई चाहिँ राजसभालाई चाहिँ खासै भन्ने सपोर्ट चाहिँ अत्याधिक दिएको छ। किनभने त्यहीँबाट फेरि अर्को आन्दोलनको बिगुल चाहिँ यो सरकारले फुक्न तयार भएर यो राजसभा मात्रै नभइकन आम नेपाली जनतालाई चाहिँ एउटा स्वतःस्फूर्त रूपमा रोडमै निस्किनुपर्ने बाध्यता बनाउन खोजेको हो कि अब चाहिँ भन्ने हामीलाई चाहिँ लागेको छ।
तर त्यसरी बुझिहाल्न पनि हतार होला कि तपाईँहरूलाई, जसरी भन्नुभयो रवि लामिछानेलाई जिताउने सबैभन्दा धेरै मतदाता त्यहीँ हुनुहुन्छ, त्यहीँबाट जितेको हो र अहिले यो लोडसेडिङ पनि त्यहीँबाट सुरु गर्दै गर्दाखेरि चाहिँ हामीमाथि नै आक्रमण गरेको भनेर शङ्का गरिहाल्नुपर्ने आधार केही देख्नुहुन्छ?
त्यो त 100% तपाईँको चितवनको जनता यतिखेरको मारमा यो भदौको यति गर्मी एरियामा मारमा परेका चितवनका जनताहरूमा आज राज्यले 6-6 घन्टा लोडसेडिङ चितवनलाई नै तोक्यो भने, चितवनबाटै सुरु गर्यो भने यो त्यहाँका जनतालाई अहिले सजाइ दिएको जस्तो, चितवनका जनतालाई राज्यले सजाइ दिएको जस्तो लोडसेडिङ पनि त्यहीँबाट सुरु गरेको हुँदा अब चाहिँ जनता अब अझ जाग्न पर्ने, स्वतःस्फूर्त रूपमा यो सरकारका विरुद्ध लाग्न पर्ने देखिन्छ। त्यही भएर चाहिँ अहिले हामीले भनिरहेछौँ हिजैबाट लोडसेडिङ तालिका चितवनको गर्मी आजसम्म 7 वर्ष 6 महिनासम्म नभएको कुलमानजीले, यो उज्यालोको नायक भनेर चिनिने कुलमानजीले चाहिँ आज फेरि यो चितवन हामी आम नेपाली जनताले चाहिँ फेरि लोडसेडिङ सहनु पर्ने बाध्यता र यी कमिसनखोर सरकारले चाहिँ यो गरेको हामीले चाहिँ हाम्रो नजरले नजरअन्दाज गरेको देखिन्छ।
तर लोडसेडिङ हुँदा पनि त फाइदा त छ त, नेपालको विभिन्न कल कारखानाहरू अर्थात् ब्याट्री बनाउने फ्याक्ट्रीहरूले काम पाउला, मजदुरहरूले काम पाउला, सँगसँगै लामो समयदेखि खिया लागेका ती विभिन्न पुराना सामानहरू फेरि पूर्ण युजमा आउँछ होला, त्यसलाई पनि त हेर्न सकिन्छ नि आर्थिक पाटोमा त।
मैले बार बार भन्ने गरेको छु, यो जुन लोडसेडिङ बनाउने बित्तिकै यो नेपाली जनता नेपाली व्यापारीलाई कुनै पनि चिजमा फाइदा छैन कि यो अधिकांश नेपालका पैसाहरू विदेश लैजाने तर्खरमा कमिसनका माध्यमबाट यो इन्भर्टरहरू प्रायः जसो सम्पूर्ण विदेशीको हातमा भएकोले यिनीहरूले चाहिँ के गर्न खोज्यो भने अब त्यहाँबाट कमिसन कति आउने त, सोलर प्यानल कति बेच्ने, इन्भर्टर कति बेच्ने र कति कमिसन खाने भन्ने कमिसनको चाहिँ नापजोक यो यही केही महिना चल्ने सरकारले चाहिँ अब त्यो कमाइहाल्ने बाटो चाहिँ देखिन्छ।
यो बर्खाको यामको कारण पनि असर परेको हुन सक्छ नि, त्यसलाई यसरी तपाईँहरूले धारे हात लगाइहाल्दाखेरि त अलि हतार गर्नुभयो कि भन्ने प्रश्न।
हामीले यो बर्खामा के कुलमानजीलाई 8 वर्षसम्म बर्खा लागेको थिएन? कुलमानजीले यो 8 वर्षसम्म जनताको यहाँ चाहिँ जनतालाई कुनै दिन अन्धकार एक सेकेन्ड एक घन्टा पनि कुलमानजीले यो धरती यो नेपाललाई अन्धकार राख्नु भएन। तर यो सरकारले अहिले पनि तपाईँहरू हेरिरहनुहुन्छ, कतिपय ठाउँमा अहिले पनि बत्ती छैन होला, काठमाडौँ पनि छैन होला। बोल्यो कि बोल्यो, यो सरकार विरुद्ध बोल्यो, म पटक पटक फोन गर्छु, पटक पटक भन्छु, बत्ती जान्छ 2 घन्टा 4 घन्टा 1 घन्टा सधैँ सिस्टम देखाउँछ। कुलमानजीले देखाउनु भएन, हामीले त त्यो भोगेर आएको कुरा हो। कुलमानजीले उज्यालो नेपाल बनाउँदै गर्दा आज अन्धकार नेपाल त केपी सरकारले बनाउँदैछ।
तर कुलमान घिसिङले देखाएको डाटा पनि फेक हो भनेर त नयाँ जो एमडी हुनुहुन्छ उहाँले भनिसक्नुभयो त, लोडसेडिङ भएको छैन, अहिले पनि नेपाल विद्युत प्राधिकरण चाहिँ घाटामै छ, जनतालाई भ्रम छ रे यो फेक डाटा बाहिर सार्वजनिक गर्यो भन्ने त आरोप लागेको नि।
होइन, हिजो उहाँहरूको आँखा के पट्टी बाँधेर भन्नुभएको थियो कुलमानजी एमडी हुन्छ उन्जेल। आज कुलमानजी जुन दिन निस्किनु भयो यिनीहरूले यही कमिसनको खोरमा कुन कुन कति कति बाँडफाँड गरेर कुलमानजीलाई चाहिँ यो कसरी हुन्छ धपाउने तर्खरमा चाहिँ उहाँहरूले कुलमानजीले गरेको डाटा फेक थियो भने त कुलमानजीलाई समातेर ल्याएर चाहिँ ल तपाईँले यो कसरी देखाउनु भयो भनेर कुलमानजीलाई अगाडि टेबलमा राखेर चाहिँ आमुने सामुने बसेर कुरा गर्नु पऱ्यो नि, पछाडि भुके जस्तो सजिलो हुँदैन होला गर्न त। कुलमानजीले यदि घाटै थियो भने, नेपाली जनताले घाटै थियो भने नि यिनले चाहिँ हामीलाई नाफा के दियो त? अहिले 6 घन्टाले नाफा कति भयो त? उल्टो घाटामा छ। अब हिजो आएको तालिकाले त एक दिनमा कति कति अरब समथिङ त नाफामा बस्छ नि त यही उसमा। अहिले कुलमानजीलाई हटाउँदै गर्दा जनताले त प्रत्यक्ष अप्रत्यक्ष रूपमा लोडसेडिङ तपाईँ हामीले भोगिरहेका छौँ। दिनको 2-3 घन्टा त काठमाडौँमै बस्ने जनताले पनि लोडसेडिङ भोगिरहेका छ। भनिसकेपछि कुलमानजी छौन्जेल त यो जनताको आवाजबाट यो अँध्यारो नेपाल भनेर त चिनिएकै थिएन। उज्यालो नेपालका नायक कुलमानजी भनेर त हामीले कुलमानजीलाई ससम्मान स्वागत, अहिले पनि हामी यो इतिहासले नै कुलमानजीलाई बिर्सिन सक्दैन बत्तीको बारेमा त।
भनेपछि कुलमान छ त नेपाल विद्युत प्राधिकरण छ, कुलमान छैन त विद्युत प्राधिकरण छैन, नेपाली जनताको घर घरमा अँध्यारो हुन्छ भन्ने खालको जुन खालको भाष्य बनाइराख्नु भएको छ नि तपाईँहरूले, त्यसो गर्दै गर्दा त भोलि कुलमान घिसिङभन्दा सक्षम व्यक्ति पनि त हुन सक्छ नि उहाँ, अहिले जो हुनुहुन्छ नि उहाँलाई।
सक्षमै आइसक्नुभयो उहाँ, सक्षम नभए लोडसेडिङ तालिका आज 7.5 वर्षपछि त निकाल्दै निकाल्नुहुन्थेन नि 6 घन्टा चितवनलाई। चितवनबाट सुरु भएको लोडसेडिङ नेपाल अधिराज्यभरि निकाल्नुहुन्छ। पत्रकार मित्रहरू सोध्नुहोस् उहाँलाई अब कति कुन कुन ठाउँमा निकाल्दै हुनुहुन्छ, तपाईँहरूले गएर क्यामेरा तेर्सिएर चाहिँ उहाँहरूलाई सोध्नुहोस्। र यो देशमा भ्रष्टाचार, यही इन्भर्टर कमिसन, सोलर प्यानल कमिसनको लागि उहाँहरूले चाहिँ यो केही समय कमाउने बहानामा केही समय उहाँहरू किन अब लब लब उहाँको इतिहास सकिँदैछ, साला भिना देवर भाउजू बहिनी ज्वाइँ जेठाजु त्यो आफ्नै सपरिवारले नै यो देश सकिने भएर अब तपाईँहरू हामी स्वतःस्फूर्त रूपमा युवा जाग्नुपर्छ र यसको प्रतिकार सम्पूर्ण युवा जगतले नै गर्नुपर्ने देखिन्छ। अब यो चाहिँ हामीले अब लगभग मोटामोटी अहिले 7 वर्षसम्ममा लोडसेडिङ नभएको देशमा आज हिजै आएर सेड्युल त्यहाँमाथि चितवनका जनतामाथि भएको अन्याय हो र चितवनका जनताहरूले पनि आवाज उठाउनुहुन्छ, मेरो चाहिँ धारणा छ।
कि कतै अब उपनिर्वाचनलाई लक्षित गरेर लोडसेडिङ गराइयो, धेरै मोबाइल चलाए, धेरै कुराहरू थाहा पाए भनेर कतै यो भित्री तयारीको रूपमा योजनाबद्ध रूपमा त लोडसेडिङ गराएको छैन त्यही क्षेत्रमा मात्र?
यो त तपाईँ चितवन लगायत उहाँहरूलाई त कामेको मुटुक, उहाँहरूलाई के भयो भने सर्वप्रथम त राजसभा सभापति हामीले थुन्नु थिएन, रवि लामिछानेज्यूलाई थुन्नु थिएन, गल्ती गऱ्यौँ, ठुलो गल्ती गऱ्यौँ भने उहाँहरू अहिले पछुतो हुनुहुन्छ। तपाईँहरू अहिले भर्खरै अब चुनावको माहौल, चुनावी माहौल हुँदै गर्दाखेरि उहाँहरूलाई त कामेर अब हाम्रो उम्मेदवार कुनलाई उठाएर हामी कसरी गर्ने, हामीले त जमानतै जफत हुने हो भन्ने डर त्रास पनि हुनुहुन्छ उहाँहरू। अब त्यही चाहिँ राखेर अब चाहिँ हामीले यसो यसो गर्न पायौँ भने बत्ती सत्ती लोड सेडिङको सेड्युल निकाल्न पायो भने विभिन्न बहाना बनाएर चाहिँ यो सरकार उम्किन खोज्या हो। तर चितवनको जनताले अहिले हिजोको मात्रै तपाईँहरू कमेन्टतिर हेर्नु होला, लोड सेडिङकै कमेन्टहरू हेर्नु होला, चितवन जनताहरूले राम्रोसँग यो सरकारलाई चेतावनी दिँदै आउन थाल्नु भएको छ। अब यसकै बावजुद अब यो सरकारको ध्यान जाओस् र लोड सेडिङ तत्काल बन्द गरोस्, लोड सेडिङ नगरोस्। नेपाली जनता तातिसकेका छन्। आज अब लोड सेडिङ हुने हो भने तिमीहरू फेरि अब लोड सेडिङबाट पनि फेरि बढाइदिनु पर्ला। सरकार त बढाइदिँदैछ, फेरि अब लोड सेडिङका प्राधिकरण एमडी साहब पनि अब त्यहाँबाट भिनाजुलाई दर्शन गर्न, भिनाजु म त यो यो भयो भनेर के गर्ने भनेर कमिसन भिनाजुलाई बुझाउन आएको तपाईँ जोगिनु होला।
तर यसरी भन्दै गर्दा त रासपा अलि उग्र भए, हरेक कुरामा शङ्का गर्ने रासपाका नेता त शङ्का गर्थे गर्थे, हामीमाथि राजनीति प्रतिशोध भयो भनेर विरोध गर्थे गर्थे, कार्यकर्ता पनि त्यही शैलीमा उत्पादन गरेछ भन्ने आरोप लाग्ला नि।
मैले रासपा भएर बोलिनँ, मैले कुलमानको बारेमा बोल्दैछु, रासपाको मात्रै होइन। हिजो 7.5 वर्षसम्म कुलमानजीले यो देशलाई उज्यालो बनाएर राख्नुभयो भने आज 3 महिनामा, 3 महिनाको बिचमा चाहिँ उहाँले चाहिँ अन्धकार बनाउनु पर्ने, लोड सेडिङ दिनुपर्ने कारण के त? रिजन बर्खाको याममा पानी कमी भयो, कुलेखानीको ड्याम सुक्यो, के अरे चाहिँ तपाईँको मर्स्याङ्दी सबै सुक्यो। अनि
प्रसारण लाइनमा पनि त समस्या हुन सक्छ नि बर्खामा,
यो सर कति समय लोड सेडिङ तालिका नदिकन त्यतिखेर कुलमानजीको 7 वर्ष के कुनै दिनमा लोड सेडिङ समस्या आएन होला र? उहाँले कसरी दिनुभयो यो जनतालाई? जनताले के स्वतःस्फूर्त रूपमा अहिले त बच्चाले बुढाले नै कुलमानजीलाई उज्यालोको महानायक भनेर चिन्ह गर्दा उहाँलाई चाहिँ 7 वर्षमा एक दिन पनि बत्ती नमारिकन यो जनतालाई चाहिँ मैले सेवा गर्नुपर्छ भनेर बस्ने कुलमानजीलाई हामीले सलाम नगरेर अनि उहाँलाई चाहिँ अहिले जब लोड सेडिङ तालिका ल्याउनु भयो फेरि उहाँलाई चाहिँ सलाम गर्न पनि कारण केही छ र?
होइन त्यो त छैन। तर पनि
अनि तपाईँ भन्दै गर्नुहुन्छ फेरि रासपा उग्र भयो, रासपा उग्र भएन। जनतालाई जब जनताले मागे अनुसार, चाहना अनुसार, इच्छा अनुसार उहाँ जनताको आपूर्तिहरू पुरा गर्न सक्नुहुन्छ, उहाँलाई स्वागत गरिन्छ। जसले गर्दैन, नगरिसकेपछि त्यसको उसमा त विरोधमा त बोल्नै पर्ने हुन्छ जनताले।
होइन, तपाईँहरूले भन्नुभयो कि चितवनबाटै सुरु गर्नु भनेकै हामीमाथिको प्रहार हो भन्ने कुरा त तपाईँले भन्नुभयो नि त।
चितवनको गर्मीमा चितवनबाट किन, चितवनकै गर्मीमा किन गर्नु पर्यो? अन्त कुनै काठमाडौँमै गरिदियो भन्थ्यो नि त, उहाँहरूलाई त चेत खुल्थ्यो होला नि त। काठमाडौँबाट 6 घन्टा लोड सेडिङ सुरु गरे भए चितवन नगरिकन यहाँबाट गरे भने त हुन्थ्यो नि। काठमाडौँ जनताले त गर्थ्यो होला नि त। काठमाडौँ चितवनभन्दा त काठमाडौँ अझ गर्मीको हिसाब किताबले त काठमाडौँ कम हो नि।
होइन, अहिले नेपालमा विभिन्न खालका विद्युतीय सामानहरू भित्रिएको छ, कतै विद्युत खपत धेरै भएको कारण पनि त हुन सक्छ नि, ती कुरालाई पनि त हेर्न सकिँदैन
यो खपतको कुरै होइन। कुलमानजीको पालामा त विद्युत के खपत थिएन र? कुलमानजीको पालामा कल कारखाना चलेको थिएन।
त्यति धेरै।
यो सरकारले के चाहिँ विद्युत कुन चाहिँ कम्पनी चलाएको छ, कुन चाहिँ कल कारखाना चलाएको छ, को भएको बेचेर खाइसक्यो।
होइन, त्यति बेला त आरोप लागेको छ कुलमान घिसिङलाई कि भइरहेको कल कारखानामा बत्ती नदिएर जनतालाई दियो, त्यसैले जनताले थाहा पाएन, तर कल कारखाना बन्द थिए भन्ने हल्ला त छ त।
हामी जबसम्म आजभन्दा 20 वर्ष पहिलादेखि यही नेपालमा बसेर हामी आफ्नो काम गरेर बसेको मान्छेले कुलमानजीले कहाँ कहाँ दिनु भन्यो, तिनी उहाँहरूले पनि त कल कारखाना चलाउने कम्पनीले त कुलमानजीको नाम लिन्थ्यो होला, कुलमानजीले बत्ती दिनु भएन भनेर। कुलमानजीको नाम किन आएन? आज चाहिँ उहाँहरूले चाहिँ अब बत्ती कसरी काट्ने भनेर कुलमानजीलाई केही समय यो जनताको जनविद्रोह उर्लिन्छ भनेर चाहिँ अहिले चाहिँ 2 महिना 3 महिना पुगिसकेपछि त्यो कुलमानजीको लाई छोडेर अहिले लोड सेडिङ गर्न चाहिँ यो सरकार लागेको हो। यो कमिसनको लागि इन्भर्टर, सोलर यो प्यानलको लागि कमिसनको लागि यो सरकारले लोड सेडिङ गरे हो। यो स्वतः बच्चादेखि बुढासम्म यो बच्चा सबैले जानेको छ।
तर यही ढङ्गबाट अगाडि बढ्यो भने त फेरि सोलर बेच्ने, त्यस्तै गरी ब्याट्री बेच्नेहरूले व्यापारीहरूले त राम्रो नाफा कमाउँछन्, नाफा सँगसँगै त्यसको केही हिस्सा सरकारलाई पनि जाला, राज्यलाई आर्थिक टेवा पनि त पुग्छ होला नि।
होइन, सरकारलाई गएर जनताले के पायो भने क्या, सरकारलाई गएर जनताले पायो के? सरकारले गएर आज तपाईँ सरकारले चिल्लो गाडी, करोडौँको घडी, लाखौँको जुत्ता लाउने चाहिँ सरकारलाई मात्रै हो कि जनताले राहत पाउनु पर्यो क्या? त्यो बेचे बापत त जनताले राहत पाएको महसुस भयो भने मात्रै त हो। उसलाई घडी, जुत्ता, भात आफ्ना परिवार सपरिवारलाई चाहिँ मोटाउने मात्रै भएपछि यो देशमा चाहिँ रहन्छ के? जनताले के पाएछ? जनताले पाउनु पर्यो नि। जनतालाई केही दिएको छ र यो सरकारले? तपाईँलाई लाग्छ अनुभव पत्रकार मित्र, यो कुनै पनि हालतमा जनताले एक सुको यो सरकारलाई कर मात्रै तिरेको छ, कुनै पनि हालतमा केही पनि छैन।
तर जनतालाई भन्ने कुरा जुन उठाउँदै गर्दाखेरि अहिले वृद्ध भत्ता त अलिक बढेको छ, वृद्धहरूले त राम्रै टेवा पाइरहेका छन्, जसले खान बस्नको लागि पैसाको अभावमा अहिले बाँच्नु परेको छैन नि, त्यो कुराहरूलाई पनि त मध्यनजर गर्न सकिन्छ त।
वृद्ध भत्ता तपाईँको कर बढाएको छैन र? तपाईँले तिरेको कर बढिरहेछ नि। तपाईँले तिरेको कर बढ्दै गर्दाखेरि तपाईँले तिरेको करले नै बढ्या हो त्यो वृद्ध भत्ता। तपाईँले मैले तिरेको हिजो 2 रुपियाँ तिर्थेँ भने आज 10 रुपियाँ तिरिरहेछौँ। त्यो 10 रुपियाँ तिरेको कर यही सरकारले छ। वृद्ध भत्ताको नाममा दुनियाँ राजनीति, विभिन्न राजनीति गरिरहेको यो सरकारले हो। वृद्ध भत्ता दिएर चाहिँ यो सरकारले आँखा छारो हाले चाहिँ गर्ने, एकपट्टि हामीसँगै धुतेर हामीसँगै लिएर हाम्रै बाबामा पाले होइन र?
हो, त्यसो भए अहिले जसरी तपाईँहरूले जुन खालको आवाज उठाइराख्नु भएको छ, सम्भवतः यो आवाजले भोलि सदनसम्म पनि स्थान पाउँछ होला। अब लोडसेडिङ भयो भने चाहिँ के हुन्छ खास, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ, जनतालाई कसरी झकझगाउनुहुन्छ?
अब हाम्रो त लोडसेडिङ यो देशमा अझै पनि लोडसेडिङ गरेर जनतालाई यो कमिसनको आडमा जनतालाई लोडसेडिङ गर्छ भने स्वतः स्फूर्त तपाईँ हामी जस्ता युवाहरू अब सडकमा नउत्रे कुनै पनि हालतमा यो सरकारको ध्यान जाला छैन। यो सरकारले हिजो 8 वर्षको कार्यकाल खाँदै गर्दा 4 महिना बाँकी रहँदै गर्दा कुलमानजीलाई फालेर आज लोडसेडिङ अन्त्य गर्नुभएको कुलमानजीलाई आज जस्ता तस्तै फेरि जनतालाई लोडसेडिङ 18 घन्टा 20 घन्टा लोडसेडिङ दिँदैछ। चेतना रहोस्, यो जनतालाई लोडसेडिङ गर्ने काम तत्काल बन्द गरोस्, यही खबरदारी यहाँबाट गर्न चाहन्छु।
हस्, समय समाजको लागि धन्यवाद।
हस्, धन्यवाद।
सरी।